हामी यस लोवर आलेले अब यो चाहिँ कस्तो हुन्थ्यो भने क्षेत्रीय पार्टीहरूमा चाहिँ लोवर, अप्पर, मिडल यो चिजहरू हुन्थ्यो है। र अब चाहिँ मलाई जहाँसम्म लाग्छ नेसनल पार्टीमा सायद बुथ कमिटीबाटै यो हुन्छ होला होइन, बुथ कमिटी भनिन्छ होला। एउटा अलिकति मजा आउँछ, सबैजना भएर काम गर्नु भनेको अलिकति मजा आउँछ भन्ने लागेकोले गर्दाखेरि चाहिँ हामी आज सम्पूर्ण यो पनि टेलिफोनिक भए पनि सबैलाई गरौँ, जसले भ्याउँछौँ हामी गरौँ, त्यहाँबाट अरूलाई त समग्रमा तान्दै लान सकिन्छ भन्ने हिसाबले आज हामीले यो एउटा कार्यक्रमको आयोजना गर्न सकेका छौँ र यहाँहरूलाई धन्यवाद पनि दिन।
उहाँ नै हुनुहुन्छ। र त्यसरी नै जिल्ला सचिव हाम्रा श्रीमान विकास राई उहाँ हुनुहुन्छ। र त्यसरी नै हाम्रा महिला मोर्चाका अध्यक्ष हाम्रा फुर्बा लामो शेर्पा उहाँ हुनुहुन्छ। र त्यसरी नै जिल्ला सदस्य हाम्रा नारीबाट हुनुहुन्छ हाम्रो श्रीमती कमला राई तिवारीज्यू उहाँ हुनुहुन्छ। र त्यसरी नै हाम्रा आजका जो है पञ्चायत समितिका चेयरम्यान हाम्रा आदरणीय सर सूर्यमणि सर उहाँ हुनुहुन्छ है। र त्यसरी नै हाम्रा यस 12-13 अन्तर्गत भित्र रहेका हाम्रा सभासद आदरणीय दाजु रतन थापाज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसरी नै यस बुथका जो सर्वप्रथम हाम्रो यस बुथलाई हामीले मान्य गर्नुपर्छ, किनभने यो बीजेपी पार्टीको एकदमै सिस्टममा चल्छ। र आजको यस कार्यक्रमलाई पनि म यस समर्थन कार्यक्रम आउनुभएको छ, उहाँलाई मण्डल टोलीबाट सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। जति पनि आजको यस समर्थन कार्यक्रममा आउनुभएको छ र बीजेपी पार्टीलाई र भाजपा पार्टीलाई आउँदो दिनहरूमा एउटै परिवार भएर एउटै समाज जस्तो रहेर कार्य गर्ने तपाईँहरूले जो निर्णय लिनुभएको छ त्यसलाई पनि हामी स्वागत गर्दै अबको कार्यक्रम हामी सुरु गर्न गइरहेको।
ताली चाहिँ बजाइदिनुहोस् है, ताली।
जय श्री राम। जय श्री राम।
थाप्नु पर्यो।
जय श्री राम। झन्डा देऊ पुनम। पुनम झन्डा देऊ। जय श्री राम।
दिदी, दिदी, फेरि कुनै भएको।
जय श्री राम।
भोइस त टाइगर।
Welcome छ तपाईँलाई बीजेपीमा, भारतीय जनता पार्टीमा।
झन्डाको कमी भयो कि झन्डा फेरि हामी जय श्री राम। कमी आएछ कि झन्डाहरू फेरि हामी तपाईँलाई गर्छौँ नि ल। झन्डाहरू कमी भयो, हामी झन्डा पठाइदिएको हुन्छ नि तपाईँहरूलाई, राजुजीले ल्याइदिएको हुन्छ नि। यो त बुथको प्रेसिडेन्टको एउटा सभापतिको अनुमति लिँदै र यसरी नै आजको सभामा हाम्रो सभासदज्यूलाई पनि स्वागत जनाउँदै यसरी नै हाम्रो 43 नम्बर समष्टि गोरुबथान ब्लक कन्भेनर सूर्यमणि सरलाई पनि स्वागत जनाउँदै यसरी नै डिस्ट्रिक्ट कमिटी महिला मोर्चा श्री कमला राईज्यूलाई पनि स्वागत जनाउँदै यसरी नै महिला मोर्चा प्रमुख फुर्बलम शेर्पालाई स्वागत जनाउँदै यसरी नै।
फ्यान भेटेर बसेको नि। र विशेष सम्पूर्णमा नमस्कार है। आज हामी संसद एक आहाले ग्राम पञ्चायत बुथ नम्बर 277।
का सम्पूर्ण जनता जनार्दनले भारतीय जनता पार्टीको जुन चाहिँ एउटा स्वच्छ छवि, भारतीय जनता पार्टीको एउटा पारदर्शिता र यो डबल इन्जिन सरकारले केही गर्छ भन्ने आशा हेतु हामीले आज भारतीय जनता पार्टीमा हामी सामेल भएका छौँ। र विशेष यसमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो हामीलाई अनुशासनसँग काम गर्ने उनीहरूको जुन चाहिँ एउटा स्टाइल छ त्यो हामीलाई मन परेको है। र हाम्रोमा छुटपुट धेरै व्यवस्थाहरू आए हामीसँग, हामीले धेरै पार्टीहरू गऱ्यौँ है। त्यसमा अब कतिसम्म हामीले आफ्नो जग्गालाई विकास गर्न सक्यौँ, विकासको निकास हामीले निकाल्न सक्यौँ, त्यो तपाईँहरू सबैसँग सर्वविदितै छ। र अब यसपालि चाहिँ के भने डबल इन्जिनको सरकार भएकोले गर्दाखेरि धेरै काम कुरोहरू हाम्रो जस्तै अब भाइ बहिनीहरू पढेर बसेका छन्, उनीहरूको एम्प्लोइमेन्ट जेनेरेट हुन्छ भन्ने एउटा आशा पनि हामीले साँचेका छौँ। किनभने अहिले बङ्गालमा जुन चाहिँ शुभेन्दु अधिकारीको सरकार छ है, हाम्रो सिएम साहब हुनुहुन्छ शुभेन्दु अधिकारी, उहाँले हाम्रो भारतीय गोर्खाहरूलाई, विशेष पहाडको गोर्खाहरूलाई धेरै हदसम्म उहाँले हामीलाई छुट दिनुभएको छ है। जस्तै अब तपाईँहरूले हेर्नुहोस्, अब रासिनहरू मधेसतिर काटियो नि त है, तर हाम्रो पहाडलाई छुट दिएको छ। यस्तै कतिवटा व्यवस्थाहरूमा हामीलाई उहाँहरूले छुट दिँदै हामीलाई त्यस जग्गामा एउटा सहुलियतको हिसाबले दिएर राख्नुभएको छ। अनि अहिले मैले भने जस्तै इम्प्लोइमेन्ट जेनेरेट सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने छुटपुट हाम्रो विकासहरू त छँदैछ, तर हाम्रो मान्छेहरू धेरै हाम्रो भाइ बहिनीहरू पढेर बसेका छन्, इम्प्लोइमेन्ट चाहिँ जेनेरेट नभएकोले गर्दा थाकमा थाक लागिरहेछ। अब चाहिँ के होइन, ए ग्रेडको हुन नसक्ला, तर बी सी डी ग्रेडको चाहिँ इम्प्लोइमेन्टहरू पनि जेनेरेट होस्। किनभने अहिले अब सरकारमा पनि राम्रो मान्छे आउनु भएको छ। अनि अहिले हाम्रो एमएलए हाम्रो भरत छेत्रीज्यू हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो मान्छे, तीमाथि अब स्पोर्ट्सबाट बिलोङ गर्नुहुन्छ है। हाम्रो भाइ बहिनीहरू खेलमा पनि अब राम्रो राम्रोहरू छ गोरुबथानमा होइन, ती नानीहरूले पनि एउटा स्टेज पाउन्, ती नानीहरूले पनि एउटा प्लेटफर्म पाउन् है। अनि अब एमपी साहब हाम्रो राजु विष्टज्यू हुनुहुन्छ, उहाँले पनि गोर्खाहरूको लागि संसद है, संसदमा धरी उहाँहरूले अब उहाँले हाम्रो लागि केही गरिरहनु भएको छ। अनि केही गर्छु केही दिन्छु भन्ने पार्टी अहिले बङ्गालमा पनि अनि केन्द्रमा पनि भएकोले गर्दाखेरि हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ है, यो मागहरूको पनि निकास पाउँछ। यो मागहरूले पनि यत्तिका वर्षसम्म केही नभएको यो हाम्रो जुन चाहिँ मागहरू छ, यो मागहरू पनि पूर्ण हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र हामी सम्पूर्ण 277 जुन बुथ छ त्यस बुथका सम्पूर्ण हामी आज जो पनि भारतीय जनता पार्टीमा सामेल भएका छौँ, हामी आफ्नो अनुशासनसँग, किनभने यो नेसनल पार्टी हो नि, राष्ट्रिय पार्टीमा चाहिँ नेसनल पार्टीमा चाहिँ के हुन्छ भने अनुशासनै सबैभन्दा ठुलो कुरो हुन्छ। अनि जबसम्म हामी अनुशासनमा बस्न सक्दैनौँ तबसम्म हाम्रो केही पनि हुन सक्दैन। अनि अनुशासनलाई अनुसरण गर्दै पार्टीको हाइकमान्डले हामीलाई के माथिबाट अराउँछ त्यो चिजलाई हामीले सिरोपर गरेर हामीले हाम्रो क्षेत्रमा त्यसलाई यहाँ हामीले लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा आज भर्खरै मात्र हामीले यसरी एउटा लोवर आले जुन चाहिँ भेग छ, यो लोवर आलेबाट अब किन अप्पर आले पनि छ त्यो 277 बुथमा, अब उहाँहरूसँग पनि जोगाजोग गरेर हामीले फर्दर कार्यक्रमहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले भारतीय जनता पार्टीसँग धेरै आशा भरोसा साँचेका छौँ है, त्यो आशा भरोसा पूर्ण हुन्छ भन्ने आशा पनि हामीले गरेका छौँ। र हाम्रो टिमहरू पनि अहिले राम्रो टिमहरू जोडेको छ। त्यसले गर्दाखेरि हामी विशेष रूपले भारतीय जनता पार्टीका हाम्रा केन्द्रीय नेतृत्व अनि जुन चाहिँ हाम्रो राज्य नेतृत्वहरू छन् उहाँहरूसँग ठुलो आशा भरोसा साँच्दै उहाँहरूको नेतृत्वमा हामीले हाम्रो ठाउँलाई केही गर्न सक्छौँ भन्ने आशा साँच्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।